7 वर्षदेखि बेपत्ता बाबुराम बस्नेत अझै भेटिएनन्। 2075 साल फागुनको अन्तिम साता बेपत्ता भएका रामेछाप गोकुलगंगा 4 बेतालीका 32 वर्षीय बाबुराम बस्नेत आजसम्म भेटिएका छैनन्। 7 वर्ष बितिसक्दा पनि बाबुराम कहाँ छन्, जिउँदै छन् कि छैनन्, राज्यसँग कुनै जवाब छैन। परिवारको आशा र प्रहरीको फाइल केवल रहस्यमय शब्दमै सीमित छ। बाबुरामले आमालाई गरेको अन्तिम कल राजकुमार भुजेलको घरमा बिहेको निम्तो छ, गएर छिट्टै आउँछु आमा। त्यसपछि 7 वर्ष बितिसक्दा पनि छोरोले भनेको त्यो छिट्टै कहिल्यै आएन। यत्तिको समय छोरोको बाटो हेर्दा हेर्दै कुर्दा कुर्दै आमाका आँखा धमिल्लिसके, तर छोरो कहिल्यै आएन। उनको मोबाइल अन्तिम पटक बिहे घरबाट 15 मिनेट तल मजुवा चौर भन्ने लोकेसन देखिएको प्रहरी रेकर्डले पुष्टि गर्छ। गाउँलेले भिर पाखादेखि सम्भावित सबै स्थानहरू खोज तलास गरे। परिवारले उजुरी दर्ता पनि गर्यो। केही युवाहरू पक्राउ पनि परे, तर हाता लाग्यो शून्य। माओवादी केन्द्रका नेता सेवक कार्कीको पहलमा सीआईबीको विशेष टोलीले पोलिग्राफी मेसिन सहित गरिएको अनुसन्धान पनि सबै निष्कर्ष विहीन टुङ्गियो। किन, कसले रोक्यो, कमान्ड कसको हातमा थियो, यी प्रश्नहरूको जवाफ आजसम्म राज्यसँग छैन। सेन्ट लरेन्स कलेजबाट पत्रकारिता अध्ययन पूरा गरेर गाउँ फर्किएका बाबुराम हुला कार्यालयमा काम गर्थे। राजनीतिमा सक्रिय थिए। ट्राउट माछा फार्म मार्फत राम्रो आम्दानी पनि गरिरहेका थिए। गाउँमा सामाजिक प्रभाव जमाउँदै गरेका उनी अचानक बेपत्ता हुँदा परिवारले आपराधिक मनसाय र स्थानीय राजनीतिक हस्तक्षेपको आशंका खुला रूपमा उठाउन थालेको छ। बाबुरामकी आमा हरिमाया बस्नेतको पीडा अझै उस्तै छ। फोन गरेर छिट्टै आउने भनेको छोरो 7 वर्षदेखि फर्किएन। राज्यले किन सत्य बोल्दैन? बहिनी सुर्जीको आक्रोश उस्तै छ। गाउँमा धेरै घटना दबाइछ। दाजुको केस पनि कसैले ढाकछोप गरिएको हो कि भन्ने शङ्का छ। स्थानीय युवाहरूको पनि समान माग छ। अपराध यत्तिका वर्षसम्म लुक्ने कुरा होइन। प्रहरीले चाहेर खोजेन कि कसैले खोज्न दिएन। प्रहरी अहिले पनि भन्छ, फाइल हेर्दा घटना अत्यन्तै रहस्यमय छ, तर अहिले फेरि फाइल खोलिएको छ। जिल्ला प्रहरी प्रमुख भोला भट्टले अनुसन्धानको किनारा लगाउने आश्वासन पनि दिनुभएको छ। अब झिनो आशा पलाएको छ। ती छोरो हराएको वियोगमा कुरिरहेकी हरिमाया आमाले न्याय पाउँछिन् कि भन्ने। तर प्रश्न चिन्ह खडा हुन्छ, रहस्यमय कुन कारणले? घटनामा प्रमाण नपाइने गरी सबै क्लु कसरी हराए? के 7 वर्षसम्म अनुसन्धान रोकिएको थियो? किन सीआईबीले पनि सत्य तथ्य निकाल्न सकेन? अब फाइल फेरि खुलेको छ, तर परिवारको विश्वास टुटिसकेको छ। उनीहरू भन्छन्, यदि राज्यले गम्भीरता नलिने हो भने यो केस पनि ठुलै शक्तिको छायामा पुरिनेछ। 7 वर्षदेखि एक नागरिक बिना कुनै क्लु बेपत्ता हुन्छ भने राज्यका सम्पूर्ण सरकारवाला निकायको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा हुन्छ। गृह मन्त्रालयको शून्य चासो अपराधिक भन्दा ठुलो अपराध हो। यो केवल एक परिवारको मुद्दा होइन, राज्यको उत्तरदायित्व र सुरक्षा निकायको क्षमता मापन गर्ने केस हो। हामी जोरदार माग गर्न चाहन्छौँ, नेपाल प्रहरी प्रधान कार्यालय, सीआईबी र गृह मन्त्रालयले तुरुन्त उच्च स्तरीय छानबिन समिति गठन गर्नुहोस्। यसबारे राजनीतिक संलग्नता, स्थानीय प्रभाव र दबाव समूहको सम्भावित भूमिका पनि खुल्ला रूपमा अनुसन्धान हुनुपर्छ। बाबुराम बस्नेत कहाँ छन्? यो अब परिवारको मात्र प्रश्न होइन, राष्ट्रको प्रतिष्ठाको प्रश्न हो।